प्रधानमन्त्री बालेन्द्र शाहद्वारा नुवाकोटको बाढी प्रभावित विदुर क्षेत्रको प्रत्यक्ष स्थलगत निरीक्षण सम्पादन। भोटेकोशीको विनाशकारी बाढीपछि विदुर पुगेर प्रधानमन्त्री शाहद्वारा घाइतेहरूसँग भेटघाट सम्पन्न। प्रधानमन्त्री बालेन शाहद्वारा घाइतेको निशुल्क उपचार गर्न कडा निर्देशन। प्रधानमन्त्री बालेन शाहद्वारा विपद व्यवस्थापनका लागि 20 बुँदे विस्तृत रोडम्याप सार्वजनिक। बाढी प्रभावित क्षेत्रमा 13,000 सुरक्षाकर्मी परिचालन, जीवन रक्षालाई पहिलो प्राथमिकताको घोषणा। भोटेकोशीमा बाढी क्षति र उद्धारका लागि रवि लामिछानेको आह्वानमा सिंहदरबारमा सर्वदलीय बैठक सम्पन्न। बाढी विपद सामना गर्न राजनीतिक आग्रह पूर्वाग्रह त्यागेर एकजुट हुन प्रचण्डको जोरदार आह्वान। विपद व्यवस्थापन र राहत वितरणका लागि एकद्वार प्रणाली लागू गर्न राप्रपाको प्रस्ताव। बाढी र हिमताल विस्फोट जोखिमलाई दीर्घकालीन राष्ट्रिय प्राथमिकता बनाउन गगन थापाको माग। बाढी प्रभावित नेपाललाई विश्व बैंक, अमेरिका, चीन र भारतद्वारा सहायता प्रतिबद्धता व्यक्त। भोटेकोशी विनाशकारी बाढीबाट ठूलो जनधनको क्षति भएपछि खोजी तथा उद्धार कार्यलाई तीव्र पारियो। विभिन्न 8 जिल्लाका नदी तटीय क्षेत्रहरूमा हालसम्म 389 जनाको शव बरामद। बाढी र पहिरोका कारण घाइते भएका 466 जनाको सफलतापूर्वक उद्धार तथा उपचार जारी। रसुवाको मितेरी पुलदेखि मलिखुसम्मका 35 भन्दा बढी पुलहरू बाढीले पूर्ण रूपमा बगायो। सडक र पुल क्षतिग्रस्त बनेपछि रसुवा जिल्ला अन्य भूभागसँगको सडक सम्पर्कबाट पूर्ण रूपमा विच्छेद। अप्पर त्रिशुली जलविद्युत आयोजनाको सुरुङभित्र थुनिएका 350 जना मजदुरको नेपाली सेनाद्वारा सकुशल उद्धार। बाढी पीडितको राहत र उद्धारका लागि कोशी प्रदेश सरकारद्वारा 3 करोड रुपियाँ सहयोग घोषणा। सुरुङभित्र फँसेका नागरिकहरूको उद्धारका लागि मिनी एक्सकाभेटर उपलब्ध गराउन गृहमन्त्रीको विशेष अपील। बाढी पीडितको पुनर्स्थापनाका लागि निजामती कर्मचारीको तलब कट्टा गरी 36 करोड रुपियाँ जुटाइने निर्णय। विपद व्यवस्थापनमा खटिने सुरक्षाकर्मीको प्रोत्साहन भत्ता र दैनिक खाजा खर्च वृद्धि गरिने घोषणा। चीन तर्फबाट आएको विनाशकारी बाढीबाट जोगिन पहाडतिर भागेर जीवन रक्षा गरे रसुवा भन्सार कार्यालयका सूचना अधिकारी करवीर गैरेको भनाई। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा उद्धारपछि पुनर्निर्माणको महाअभियान चलाउने प्रतिबद्धता। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा भोटेकोशी बाढी पीडितका लागि एक महिनाको पारिश्रमिक प्रदान। जलवायु विपदसँग जुझ्न नेपाल, भारत र चीनबीच सहकार्य आवश्यक, सभापति रवि लामिछानेको भनाई। गृहमन्त्री सुदन गुरुङद्वारा उद्धार तथा विपद व्यवस्थापनको स्थलगत निरीक्षणका लागि नुवाकोट प्रस्थान। उच्चस्तरीय सर्वदलीय संयन्त्र मार्फत बाढी पछिको उद्धार, राहत तथा पुनर्स्थापना गरिने राजसभाको भनाई। बाढी पहिरो विपद व्यवस्थापनका लागि सर्वदलीय बैठकद्वारा 10 बुँदे साझा संकल्प प्रस्ताव जारी। विपदको सामना गर्न सबै राजनैतिक शक्ति र समाज एकताबद्ध हुनुपर्छ, पुष्पकमल दाहाल प्रचण्डको भनाई। विपदको सामनाका लागि नेपाली काङ्ग्रेसका कार्यकर्ता परिचालन गर्न तयार छौँ, सभापति गगन कुमार थापाको भनाई। विपदको बेला राजनीतिभन्दा माथि उठेर सरकारलाई साथ दिन राप्रपाको अपील। संकलन गरिएको राहत रकम पारदर्शी र व्यवस्थित बनाइनेछ, श्रम संस्कृति पार्टीको दावी। भोटेकोशीमा बाढीमा बगेर तनहुँमा भेटेका 9 शव परीक्षणका लागि पोखरा ल्याइयो। त्रिशुली र नारायणी नदीमा बगेर आएका शवको खोजी तथा व्यवस्थापनका लागि चितवनमा तयारी। मानसरोवर तीर्थयात्री बोकेका 40 बससहित सयौं सवारी साधन र मजदुर बाढीमा सम्पर्क विहीन। बाढीपछि काठमाडौँका अस्पतालहरूमा बेपत्ता आफन्तको खोजीमा आफन्तहरूको भिड बढ्यो। त्रिशुलीको भीषण बाढीले पृथ्वी राजमार्ग अवरुद्ध, सडक खुलाउने प्रयास तीव्र। भोटेकोशी बाढीका कारण चीनमा 3 जनाको मृत्यु, 558 जना बेपत्ता। नेपालमा बाढी पहिरोबाट भएको क्षतिप्रति रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा शोक सन्देश व्यक्त। र आजको लागि अन्तिम समाचार रहनेछ। रसुवा बाढीको क्षतिप्रति बेलायतका राजा चार्ल्स तृतीयद्वारा दुःख व्यक्त, सहयोगको प्रतिबद्धता। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2083 भदौ 12 गते शुक्रबार, तदनुसार अगस्त 28 2026। आज रक्षाबन्धन, जनै पूर्णिमा, क्वाटी खाने दिन, पूर्णिमा व्रत, ऋषि तर्पणी, संस्कृत दिवस, साउन शुक्ल पूर्णिमा, नेपाल सम्बत 1146, सूर्योदय बिहान 5:40 भयो भने सूर्यास्त साँझ 6:28 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। रसुवाको भोटेकोशी नदीमा आएको भीषण बाढीका कारण नुवाकोटको विदुर नगरपालिकाका तटीय बस्तीहरूमा ठूलो जनधनको क्षति भएपछि प्रधानमन्त्री बालेन्द्र शाह बिहिबार बिहान स्थलमार्ग हुँदै नुवाकोट पुग्नु भएको हो। उहाँले स्थानीय स्वास्थ्य संस्थामा उपचाररत घाइतेहरूको स्वास्थ्य अवस्थाबारे प्रत्यक्ष जानकारी लिनुका साथै बाढीले पुर्याएको क्षतिको स्थलगत निरीक्षण गर्नुभएको हो। निरीक्षणका क्रममा उहाँले घाइते तथा उनीहरूका परिवारजनसँग कुराकानी गर्दै राज्यका तर्फबाट उपचार र राहतमा कुनै कमी हुन नदिने विश्वास दिलाउनु भएको छ। टोलीमा पूर्वाधार विकास मन्त्री सुनिल लम्साल समेत सहभागी हुनुहुन्थ्यो। नुवाकोट पुग्नुभएका प्रधानमन्त्री शाहले श्री नम्बर 1 सैन्य तालिम केन्द्रका उच्च पदस्थ अधिकारीहरूसँग ब्रिफिङ बैठक गर्नुभएको हो। उक्त बैठकमा पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिना, बागमती प्रदेशका मुख्यमन्त्री किरण थापा मगर, प्रधान सेनापति अशोकराज सुखदेल, नुवाकोटका प्रमुख जिल्ला अधिकारी र जिल्ला प्रहरी प्रमुखको सहभागिता रहेको थियो। बैठकमा मानवीय र भौतिक क्षतिको अवस्थाका साथै खोज तथा उद्धार कार्यलाई तीव्रता दिने विषयमा विस्तृत छलफल भएको छ। प्रधानमन्त्री शाहले गम्भीर घाइतेहरूका लागि तत्काल काठमाडौँका अस्पतालहरूमा पठाउन आग्रह गर्नुभएको हो। विदुर तथा आसपासका क्षेत्रको स्थलगत अवलोकन र प्रशासनिक समीक्षा बैठक सम्पन्न गरी प्रधानमन्त्री बालेन्द्र शाह बिहिबार दिउँसो काठमाडौँ फर्किनु भएको हो। काठमाडौँ फर्किनु अघि उहाँले विस्थापित परिवारलाई तत्काल राहत उपलब्ध गराउन, अवरुद्ध सडक तथा क्षतिग्रस्त पूर्वाधारहरू शीघ्र सञ्चालनमा ल्याउन र दीर्घकालीन पुनर्स्थापनाका कामलाई तीव्र बनाउन स्थानीय प्रशासनलाई निर्देशन दिनुभयो। प्रधानमन्त्री काठमाडौँ फर्किए पनि पूर्वाधार विकास मन्त्री सुनिल लम्साल भने सेनाले गरिरहेको उद्धार र खोजबिनको प्रगतिबारे जानकारी लिन नुवाकोटमै रहनु भएको छ। सञ्चार मन्त्री विक्रम तिमिल्सिना पनि निरीक्षणमै हुनुहुन्छ। काठमाडौँ फर्किए लगत्तै प्रधानमन्त्री बालेन्द्र शाहले साझा सम्बोधन गर्दै विपद व्यवस्थापन, उद्धार, निशुल्क स्वास्थ्य उपचार, राहत वितरण र पुनर्निर्माण सम्बन्धी सरकारको 20 बुँदे विस्तृत कार्ययोजना सार्वजनिक गर्नुभएको छ। उहाँका अनुसार खोजी तथा उद्धारका लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका गरी कुल 13,295 सुरक्षाकर्मी फिल्डमा खटिएका छन्। बिहिबार 69वटा हेलिकप्टर उडान मार्फत 573 जना नेपाली नागरिकको उद्धार गरिएको छ। साथै प्रभावित नागरिकका लागि रसुवा, नुवाकोट र धादिङमा गरी 2.5 करोड रुपियाँ राहत निकासा गरिएको छ। घाइतेहरूको सम्पूर्ण उपचार निशुल्क गर्ने घोषणा गर्दै सरकारले वीर अस्पताल, ट्रमा सेन्टर, पाटन अस्पतालमा आपतकालीन शय्या सुरक्षित गरेको छ। बाढीका कारण अवरुद्ध भएका दूरसञ्चारका टावरहरू सञ्चालन गर्न प्राविधिक टोली खटाइएको छ भने नेपाल टेलिकम र एनसेलले प्रभावित नागरिकलाई निशुल्क सेवा उपलब्ध गराएका छन्। इन्धन आपूर्ति सुनिश्चित गर्नुका साथै ड्रोन मार्फत क्षतिको सर्वेक्षण भइरहेको छ। प्रधानमन्त्री शाहले रसुवा, नुवाकोट, धादिङ, गोर्खा र चितवनका तटीय क्षेत्रका नागरिकलाई उच्च सतर्कता अपनाउन आग्रह गर्दै उद्धार र राहत कार्य पूरा नभएसम्म राज्यका संयन्त्रहरू मैदानमै रहने प्रतिबद्धता जनाउनु भएको छ। भोटेकोशी नदीमा आएको भीषण बाढीले पुर्याएको क्षति, बेपत्ताको खोजी, उद्धार, राहत तथा पुनर्स्थापनाका विषयमा साझा रणनीति निर्माण गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको आह्वानमा सिंहदरबारमा सर्वदलीय बैठक सम्पन्न भएको छ। बैठकमा देशका प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू, गृहमन्त्री र अर्थमन्त्रीको उपस्थिति रहेको थियो। छलफलका क्रममा सभापति लामिछानेले राष्ट्रिय विपदको यस गम्भीर घडीमा सबै दलहरू जिम्मेवारीपूर्वक एक ठाउँमा उभिएकामा आभार व्यक्त गर्नुभयो। बैठकलाई सम्बोधन गर्दै नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्राकृतिक संकटको समयमा राजनीतिक मतभेद त्यागेर खोजी, उद्धार र राहतमा जुट्न आह्वान गर्नुभयो। उहाँले यो बाढी जलवायु परिवर्तन र हिमाली क्षेत्रको बढ्दो जोखिमसँग जोडिएकाले तत्कालीन राहतसँगै दीर्घकालीन जोखिम न्यूनीकरणका लागि राष्ट्रिय रणनीति बनाउनु पर्नेमा जोड दिनुभयो। अन्तर्राष्ट्रिय मञ्चमा जलवायु न्याय र क्षतिपूर्तिको विषय उठाउन आग्रह गर्दै उहाँले बाढी पीडितको सहयोगका लागि सरकारलाई आफ्नो पार्टीको पूर्ण साथ रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले हिमाली विपदको जोखिमलाई दीर्घकालीन राष्ट्रिय प्राथमिकताको विषय बनाउनु पर्ने र राजनीतिक दलहरूलाई राहत रकम सङ्कलनको अनुमति दिनुपर्ने धारणा राख्नुभयो। यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बेपत्ताको खोजीका लागि विशेष कार्यदल गठन गर्न र पूर्वाधारहरूको तत्काल पुनर्स्थापना गर्न माग गर्नुभयो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र नेता ज्ञानेन्द्र शाहीले उद्धारमा राजनीति अन्त्य गरी राहत सङ्कलन र वितरणमा एकद्वार प्रणाली लागू गर्नुपर्ने तथा पूर्व सूचना प्रणालीका लागि त्रिदेशीय समन्वय विकास गर्नुपर्ने विषय प्रस्तुत गर्नुभयो। बैठकमा गृहमन्त्री सुदन गुरुङले सुरक्षा निकायलाई पूर्ण क्षमतामा परिचालन गरी उद्धार र सुरक्षा कार्य जारी राखिएको ब्रिफिङ गर्नुभयो। पूर्वाधारमा भएको ठूलो क्षति र संचार सम्पर्क विच्छेद भएका स्थानमा विशेष टोली खटाइएको जानकारी दिँदै उहाँले हिमाली जोखिम अध्ययन र विशेषज्ञ टोली गठनको आवश्यकता औल्याउनुभयो। बैठकमा जसपा नेपालका महन्त ठाकुर, जनमतका चन्दन सिंहले पनि विपद व्यवस्थापन र यातायात सुचारू गर्ने विषयमा आफ्नो धारणा राख्नु भएको थियो। अर्थमन्त्री स्वर्णिम वाग्लेले प्रभावित क्षेत्रको पुनर्स्थापनाका लागि सरकारले शीघ्र आर्थिक प्याकेज घोषणा गर्ने जानकारी दिनुभयो। उहाँका अनुसार रसुवागढीमा 15 जना बेपत्ता रहेको र 700 मेगावाटबाट क्षमताका जलविद्युत आयोजनामा क्षति पुगेको छ। विपद प्रतिकार्यका लागि विश्व बैंकबाट 17 करोड अमेरिकी डलर, अमेरिकाबाट 5 लाख डलर र एसियाली विकास बैंकबाट 5 लाख डलर बराबरको सहयोग प्राप्त हुने भएको छ। साथै चीन र भारतले पनि आवश्यक राहत सामग्री तथा उपकरण उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। रसुवा स्थित भोटेकोशी नदीमा आएको विनाशकारी र अकल्पनीय बाढीका कारण ठूलो मात्रामा जनधनको क्षति भएको छ। बाढी र पहिरोले रसुवा, नुवाकोट, धादिङ, गोर्खा, तनहुँ, चितवन र नवलपरासी क्षेत्रमा भीषण प्रभाव पारेको छ। तटीय क्षेत्रका बस्ती, व्यापारिक नाका, जलविद्युत आयोजना, सडक पूर्वाधार तथा पुलहरू ध्वस्त भएका छन्। बाढीका कारण हालसम्म 389 जना नागरिकको मृत्यु भएको पुष्टि भएको छ भने विभिन्न 8 जिल्लाबाट उहाँहरूको शव बरामद गरिएको छ। बाढीले बगाएर ल्याएका शवहरूमध्ये सबैभन्दा बढी चितवनमा 137 र पूर्वी नवलपरासी 87वटा भेटिएका छन्। यस्तै धादिङमा 33, गोरखामा 32, नुवाकोट र तनहुमा 28 28, पश्चिम नवलपरासीमा 27 र रसुवामा 17 जनाको फेला परेको छ। विपदका कारण घाइते हुनुभएका 466 जना नागरिकलाई उद्धार गरी उपचार तथा सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। घाइतेहरूको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल टिचिङ तथा अन्य स्थानीय स्वास्थ्य संस्थाहरूमा उपचार भइरहेको छ। अस्पतालहरूमा केही बिरामीको आइसियु र भेन्टिलेटरको सहायतामा, केहीको आकस्मिक कक्ष र अर्थोपेडिक वार्डमा उपचार भइरहेको छ। घाइतेहरूमा नेपालीसँगै विदेशी नागरिक समेत रहनु भएको छ। बाढी प्रभावित क्षेत्रबाट थप घाइतेहरू आउन सक्ने अनुमान गर्दै अस्पतालहरूले उपचार टोली र आवश्यक आपतकालीन सेवा तयार अवस्थामा राखेका छन्। सुरक्षा निकायहरूले उद्धार कार्यलाई निरन्तरता दिइरहेका छन्। भोटेकोशीको बाढीले यातायात पूर्वाधारमा अपूरणीय क्षति पुर्याएको छ। नेपाल चीन सीमा नाका स्थित मितेली पुलदेखि मलेकुसम्मका 35 भन्दा बढी पुलहरू बाढीले बगाएको छ। रसुवामा मात्रै 13वटा पुल बगाएका छन् भने 40 किलोमिटर सडक पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। यसका कारण सिंगो रसुवा जिल्ला सडक सम्पर्कबाट पूर्ण रूपमा विच्छेद भएको छ। बेत्रावती, टिमुरे, स्याफ्रोबेसी, मैलुङ र ह्याकु क्षेत्रका पक्की तथा बेली ब्रिजहरू बाढीले सोहोरेर लगेको छ। पूर्वाधार विकास मन्त्रालयले रसुवालाई पूर्ण सडक सञ्जालमा जोड्न बेत्रावतीमा बेली ब्रिज राख्ने तयारी अघि बढाएको छ। बाढीका कारण जलविद्युत क्षेत्रमा समेत ठूलो सङ्कट उत्पन्न भएको छ। जलविद्युत गृह प्रशासन लाइन र सब स्टेसनहरूमा क्षति पुग्दा 431.1 मेगावाट विद्युत उत्पादन ठप्प भएको छ। यसले देशको कुल उत्पादन क्षमताको करिब 10% प्रणालीलाई बाहिर धकेलेको छ। रसुवागढी, माथिल्लो त्रिशुली 3A, Chilime, Sanjen लगायत 12वटा उत्पादन केन्द्रहरू पूर्ण रूपमा बन्द भएका छन् भने निर्माणाधीन 15वटा आयोजनामा भौतिक क्षति पुगेको छ। अप्पर त्रिशुली 3B आयोजनाका प्राविधिक तथा कर्मचारी सहित जलविद्युत क्षेत्रका करिब 196 जना कर्मचारीहरू अझै सम्पर्कविहीन रहेका छन्। सुरक्षा निकायहरूले बाढी प्रभावित क्षेत्रमा साहसिक उद्धार कार्य सञ्चालन गरिरहेका छन्। नेपाली सेनाले अप्पर त्रिशुली हाइड्रो पावरको सुरुङ टनेलभित्र फँसेका 350 जना मजदुर तथा स्थानीय नागरिकलाई अत्यन्तै जोखिमपूर्ण परिस्थितिबाट सकुशल उद्धार गरेको छ। सुरुङभित्र अझै फँसेका अन्य नागरिकहरूलाई बाहिर निकाल्न सेनाको टोली निरन्तर खटिएको छ। यसका साथै नेपाली सेनाको विशेष टोलीले स्याफ्रुबेसी, टिमुरे, मैलुङ, ठुलो हाकु र हाकु बेसीका विकट स्थानहरूबाट थप 533 जना नागरिकको सफल उद्धार गरी सुरक्षित स्थानमा स्थानान्तरण गरेको छ। बाढीपछि सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लाका 133 जना नागरिक सम्पर्कविहीन हुनुभएको विवरण प्राप्त भएको छ। सम्पर्कविहीन हुनेहरूमा सबैभन्दा बढी कैलालीका 49 जना, कञ्चनपुरका 37, बाजुराका 14, डडेलधुराका 11, बैतडीका 8, दार्चुलाका 4, डोटीका 2, बझाङका 2 र अछामका 1 जना रहनु भएको छ। यस्तै 1 जना महिला सशस्त्र प्रहरी र 4 जना नेपाल प्रहरीका कर्मचारी पनि सम्पर्कविहीन हुनुहुन्छ। सडक तथा संचार सम्पर्क अवरुद्ध भएका कारण आफन्तहरू चिन्तित बनेका छन्। प्रभावित क्षेत्रमा रोजगारीका लागि पुग्नुभएका कर्णाली प्रदेशका नागरिकहरू समेत सम्पर्कमा आउन नसकेको जनाइएको छ। बाढी प्रभावित क्षेत्रमा खोज उद्धार, शव व्यवस्थापन र अवरुद्ध सडक खुलाउने प्रिय कार्यलाई तीव्र बनाउन नेपाल प्रहरीले 6 जना वरिष्ठ उपरीक्षक एसएसपीको कमान्डमा विशेष टोली परिचालन गरेको छ। आवश्यक संचार साधन, फोटोग्राफी उपकरण र ड्रोन क्यामेरासहित एसएसपीहरू तारादेवी थापा, श्यामकृष्ण अधिकारी, रमेश थापा, विमल राज कणेल, अजय केसी र होमिन्द्र बोगटीको नेतृत्वमा टोलीहरू फिल्डमा खटिएका छन्। सीमावर्ती चीनतर्फको ग्याइङरोङ बन्दरगाहमा पनि पहिरो जाँदा 558 जना बेपत्ता भएका छन्, जहाँ चिनिया जनमुक्ति सेना PLA ले हेलिकप्टर र ड्रोन मार्फत उद्धार गरिरहेको छ। विपदको यस घडीमा विभिन्न सरकार तथा स्थानीय तहहरूले राहत र सहयोगको घोषणा गरेका छन्। कोशी प्रदेश सरकारले बाढी प्रभावितका लागि तत्काल राहत तथा उद्धार गर्न प्रधानमन्त्री दैवी प्रकोप राहत कोष मार्फत 3 करोड रुपियाँ उपलब्ध गराएको छ। यसै गरी विराटनगर महानगरपालिकाले पनि 25,51,000 रुपियाँ सहयोग गर्ने जनाएको छ। पूर्वाधार पुनर्निर्माणका लागि नेपाल सरकारसँग मौजदार रहेका 7वटा बेली ब्रिज जडान गर्ने तयारी गरिएको छ भने भारत र चीन सरकारबाट समेत थप बेली ब्रिज तत्काल उपलब्ध गराउने प्रतिबद्धता प्राप्त भएको छ। सरकारले बाढी पीडितहरूको राहत, उद्धार तथा पुनर्स्थापनाका लागि ठूलो धनराशि जुटाउने निर्णय गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको अध्यक्षतामा बसेको आपतकालीन बैठकले संघीय निजामती कर्मचारीहरूको भदौ महिनाको तलबबाट श्रेणी अनुसार 2 देखि 10 दिनसम्मको पारिश्रमिक कट्टा गरी प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा करिब 36 करोड रुपियाँ जम्मा गर्ने निर्णय गरेको छ। विपद व्यवस्थापनको कार्यलाई चुस्त बनाउन कर्मचारीहरूलाई सार्वजनिक बिदाका दिन पनि काममा खटाइनेछ भने अत्यावश्यक काम बाहेक कर्मचारीहरूको बिदा र काज खटाउन रोक लगाइएको छ। गृहमन्त्री सुदन गुरुङले सुरुङभित्र थुनिएका नागरिकहरूको शीघ्र उद्धारका लागि मिनी स्काभेटर उपलब्ध गराइदिन सर्वसाधारण र सरकारवालाहरूसँग आपतकालीन अपील गर्नुभएको छ। साथै विपद व्यवस्थापनमा आफ्नो ज्यान जोखिममा राखेर अग्रपंक्तिमा खटिने सुरक्षाकर्मीको मनोबल उच्च राख्न सरकारले उहाँहरूको प्रोत्साहन भत्ता तथा दैनिक खाजा खर्च वृद्धि गर्ने निर्णय गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठकले सुरक्षाकर्मीलाई दैनिक खाजा खाना बापत 1000 रुपियाँ र एक दिनको तलबको 50% बराबर प्रोत्साहन भत्ता दिने विषयमा छलफल अघि बढाएको छ।
रसुवा भन्सार कार्यालयका सूचना अधिकारी करवीर गैरेले चीनतर्फबाट अचानक आएको बाढी देखेर भागौं भन्दै सहकर्मीहरूलाई सचेत गराई पहाडतर्फ भागेर आफ्नो ज्यान जोगाउनु भएको छ। नदी किनारतर्फ भागेका नायब सुब्बा दिनेश घिमिरे सहितका अन्य कर्मचारी तथा यात्रुहरू भने बाढीमा बेपत्ता भएका छन्। बाढी र लेदोले टिमुरे बजारका करिब 200 घरधुरी, 300 इबी र 50-60 मालवाहक गाडी बगाएर ठूलो क्षति पुर्याएको छ। घाइते कर्मचारी तथा स्थानीयहरूको उद्धारपछि नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरी काठमाडौँ ल्याइएको जानकारी प्राप्त भएको छ।
नमस्कार, म करवीर गैरे भन्सार अधिकृत रसुवा भन्सार कार्यालयमा थिएँ। अनि हिजोको बाढीको चाहिँ भुक्तभोगी बिहान हामी 7:30 बजीतिर कार्यालय गइसकेका थियौँ कतिपय साथीहरू। अनि हामी चाहिँ लगभग बाढी तपाईँको 8:45 बजे, मलाई लाग्छ 8:46 मिनटतिर बाढी आयो। त्यो बेलामा म चाहिँ मेरो अफिसको कार्यालय कार्यकक्षको माथिल्लो तलामा जुन जहाँ मेरो कार्यकक्ष त्यहाँ बसिरहेको थिएँ। सुरुमा चाहिँ त्यो तपाईँको कम्प्युटर हल्लियो कि मलाई के लाग्यो भने यो कम्प्युटर हल्लिए चाहिँ भूकम्प आयो भन्ने भयो। अनि भूकम्प आयो भन्ने भए चाहिँ निस्किनु पर्यो र बाहिर जानु पर्यो भनेर निस्किने बेलामा मैले उत्तरतिर हेर्दाखेरि जहाँ तपाईँको चाइनाले एउटा भवन बनाइराखेको छ कि त्यो हस्तान्तरण गर्ने भनेर भनेको गत वर्षको बाढीले त्यसलाई पहिरो आएर जोखिम भयो भनेर हस्तान्तरण नगरेको भवन छ। त्यहाँ भवनतिर मैले के देखेँ भन्दा तपाईँको पुरै मडारिएको देखेँ क्या, त्यो सुनामी जस्तो देखेँ क्या मैले त्यहाँ। अनि त्यसपछि मलाई के लाग्यो भने यो पक्कै बाढी हो भन्ने भएपछि म सँगैको साथीलाई चाहिँ भागौँ भागौँ भूकम्प के अरे बाढी आयो भाग्नुहोस् भाग्नुहोस् भने म त्यसपछि निस्केँ। 10 सेकेन्ड जतिमा म माथि गइसकेपछि फर्केर हेर्दाखेरि चाहिँ लगभग तपाईँको कुहिरोले केही पनि देखिने अवस्था थिएन होइन। त्यो सिचुएसन कस्तो भयो भन्दा यो खालको बाढीको कसैले कल्पना पनि नगरेको भयो क्या। त गत वर्षको बाढी तपाईँको खोलाको लेभलभन्दा 20 मिटर मात्रै माथि आउँदाखेरि मात्रै पनि त्यत्रो क्षति भयो भने अहिले तपाईँको बाढीको लेभल भनेको नदीको बेस लेभलबाट 100 मिटर माथि छ क्या, 100 मिटर माथि बाढी आएको छ। अनि त्यो भएपछि यो कसैको कल्पना पनि भएन। अनि यो कस्तो भयो।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले भोटेकोशी प्रभावितहरूको उद्धार तथा राहतका लागि आवश्यक बजेट विनियोजन गर्दै काम अघि बढाइएको जानकारी दिनुभएको छ। सर्वदलीय बैठकपछि उहाँले उद्धार कार्य र राहत वितरणमा कुनै कमी हुन नदिने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषको रकमका साथै अन्तर्राष्ट्रिय सहयोग जुटाएर पुनर्निर्माणको काम तीव्रताका साथ अघि बढाइने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो। बाढीबाट पुल तथा जलविद्युत आयोजनाहरूमा ठूलो क्षति पुगेकाले सबै पक्षसँग समन्वय गरेर महाअभियान सञ्चालन गरिने उहाँको भनाइ छ। सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले भोटेकोशीमा आएको बाढी पीडितहरूको उद्धार तथा राहतका लागि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा आफ्नो एक महिनाको पारिश्रमिक सहयोग स्वरूप प्रदान गर्नुभएको छ। राष्ट्रपतिको कार्यालयले विज्ञप्ति जारी गर्दै सो विषयमा औपचारिक जानकारी गराएको हो। भदौ 10 गते रसुवाको भोटेकोशीमा आएको भीषण बाढीका कारण रसुवा, नुवाकोट, धादिङ र गोर्खा लगायतका विभिन्न जिल्लाहरूमा जनधनको ठूलो क्षति पुगेको छ। यस सङ्कटको घडीमा बाढी पीडितहरूको राहत तथा पुनर्स्थापनाका लागि राष्ट्रपतिबाट उक्त सहयोग प्रदान भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हिमाली क्षेत्रमा जलवायु परिवर्तनले बढाएको विपदको जोखिम न्यूनीकरण गर्न नेपाल, भारत र चीनबीच सहकार्य आवश्यक रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले बाढीका कारण ठूलो जनधनको क्षति भएकोमा दुःख व्यक्त गर्दै मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभयो। हिमाली प्रणाली र नदीहरू साझा भएकाले जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण गर्न तथा पूर्व सूचना प्रणालीको विकासका लागि तीनवटै देशले मिलेर काम गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। कठिन परिस्थितिमा उद्धारमा खटिएका सुरक्षाकर्मी र सहयोग गर्ने मित्र राष्ट्रहरूप्रति उहाँले धन्यवाद व्यक्त गर्नुभयो। गृहमन्त्री सुदन गुरुङ भोटेकोशी बाढीबाट प्रभावित क्षेत्रको विपद व्यवस्थापन, खोज उद्धार कार्यको स्थलगत निरीक्षणका लागि सडक मार्ग हुँदै नुवाकोटतर्फ पुग्नु भएको हो। हवाई उद्धारसँगै सडक मार्गबाट पुग्न सकिने प्रभावित स्थानहरूको वस्तुस्थिति बुझ्न र उद्धारलाई अझ प्रभावकारी बनाउन उहाँ त्यसतर्फ लाग्नु भएको हो। सुरक्षा निकाय तथा स्थानीय प्रशासनलाई उद्धार र राहत कार्यमा कुनै कमी हुन नदिन निर्देशन दिँदै गृहमन्त्रीले प्रभावित नागरिकहरूसँग प्रत्यक्ष भेटघाट गर्नु भएको छ। सङ्कटको यस घडीमा पीडितहरूलाई तत्काल राहत सामग्री पुर्याउन र घाइतेहरूको उपचार व्यवस्था मिलाउन सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको उहाँले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता जगदीश खरेलले बाढी पछिको उद्धार, राहत, पुनर्स्थापना र पुनर्निर्माणका लागि उच्चस्तरीय सर्वदलीय संसदीय संयन्त्र बनाउने निर्णय भएको जानकारी दिनुभएको छ। विपदको सम्पूर्ण जिम्मेवारी सरकार एक्लैले वहन गर्न नसक्ने भएकाले राज्यका सबै पक्षको सहभागिता सुनिश्चित गर्न लागि उहाँले बताउनुभयो। बैठकले राहत कार्यलाई गैर राजनीतिकरण गर्ने, सरकारी एकद्वार प्रणाली मार्फत सहयोग सङ्कलन गर्ने र पूर्व सूचना प्रणाली विस्तार गर्ने निर्णय गरेको छ। अर्थमन्त्री तथा गृहमन्त्री सहित प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूको उपस्थितिमा सो सर्वदलीय बैठक सम्पन्न भएको हो।
राष्ट्रिय स्वतन्त्र पार्टीको आयोजनामा बसेको 8 राजनैतिक दलको सर्वदलीय बैठकले बाढी पहिरो तथा विपद व्यवस्थापन सम्बन्धी 10 बुँदे साझा निर्णय पारित गरेको छ। वैचारिक मतभेदभन्दा माथि उठेर नागरिकको जीवन रक्षाका लागि एकडिक्का हुने प्रतिबद्धता दलहरूले व्यक्त गरेका छन्। राहत कार्यको गैर राजनीतिकरण, प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष मार्फत एकद्वार प्रणालीको पालना र हिमतालको वैज्ञानिक अध्ययन गर्ने निर्णय भएको छ। साथै उच्चस्तरीय सर्वदलीय संयन्त्र गठन गरी दीर्घकालीन पुनर्निर्माण तथा जलवायु न्यायका लागि अन्तर्राष्ट्रिय सहयोग जुटाउने संकल्प गरिएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भोटेकोशीमा आएको बाढीबाट भएको ठूलो क्षतिप्रति दुःख व्यक्त गर्दै विपदको सामना गर्न सबै एकताबद्ध हुनुपर्नेमा जोड दिनुभएको छ। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले आपसी समझदारीका साथ अघि बढ्दै यस सङ्कटलाई राष्ट्रिय एकताको नयाँ संकल्पमा बदल्नुपर्नेमा जोड दिनुभएको छ। विपद व्यवस्थापनका लागि सरकारले देखाएको सक्रियताको प्रशंसा गर्दै उहाँले प्रधानमन्त्री तथा गृहमन्त्रीको काम सकारात्मक रहेको बताउनुभयो। प्राकृतिक विपत्तिको यस कठिन समयमा सम्पूर्ण राजनीतिक शक्ति र नागरिक समाज मिलेर उद्धार तथा राहतमा लाग्नुपर्ने उहाँको भनाइ छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले राष्ट्रिय विपत्तिको यस कठिन समयमा सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर उद्धार कार्यमा जुट्नुपर्ने बताउनु भएको छ। सर्वदलीय बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले हराइरहेका नागरिकहरूको खोजी, उद्धार र तत्काल राहत वितरण नै अहिलेको मुख्य प्राथमिकता हुनुपर्नेमा जोड दिनुभयो। उहाँले राज्यका संयन्त्रहरू परिचालन भइरहेको अवस्थामा आवश्यकता अनुसार पार्टीका कार्यकर्ताहरूलाई पनि उद्धारमा खटाउन कांग्रेस पूर्ण रूपमा तयार रहेको स्पष्ट पार्नुभयो। उपलब्ध सबै स्रोत साधनको अधिकतम प्रयोग गर्दै विपद व्यवस्थापनमा सरकारलाई पूर्ण सहयोग गर्ने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले विपदको समयमा सबै दलहरू एकजुट भई सरकारलाई सहयोग गर्नुपर्ने बताउनु भएको छ। सर्वदलीय बैठकपछि बोल्दै उहाँले रसुवाको सुरुङमा फँसेका नागरिकहरूको तत्काल उद्धार गर्न र प्रभावित क्षेत्रमा अवरुद्ध सञ्चार सेवा सुचारू गर्न सरकारको ध्यान आकर्षण गर्नुभयो। राहत वितरणमा एकद्वार प्रणाली लागू गर्नुपर्ने, हिमतालको अध्ययनका लागि स्थानीय निकाय गठन गर्नुपर्ने र कोठीपुल तथा ट्रस ब्रिज तत्काल निर्माण गर्नुपर्ने सुझाव उहाँले दिनुभएको छ। विपद व्यवस्थापनमा कुनै राजनीति नगरी सम्पूर्ण संयन्त्र परिचालन गरेर नागरिकको जीवन रक्षा गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। सम संस्कृति पार्टीका नेता ध्रुव राईले विपदको यस दुखद परिस्थितिमा सम्पूर्ण राजनीतिक दलहरू एकढिक्का भई राहत तथा उद्धार कार्यमा जुट्न सहमत भएको बताउनु भएको छ। सर्वदलीय बैठकपछि बोल्दै उहाँले पार्टीका युवा तथा कार्यकर्ताहरू फिल्डमै खटिएर प्रत्यक्ष रूपमा उद्धार अभियानमा सहभागी भइरहेको जानकारी दिनुभयो। पार्टीद्वारा सङ्कलित सहयोग रकम पारदर्शी रूपमा आवश्यक सामग्री खरिद गरी राहत व्यवस्थापनमा प्रयोग गरिने उहाँले स्पष्ट पार्नुभयो। साथै विपदका बेला हुने अमानवीय गतिविधिमा संलग्न कडा कारबाही गर्न र प्रभावित क्षेत्रको दिगो पुनर्निर्माणमा ध्यान दिन सरकारसँग माग गर्नुभएको छ। रसुवाको भोटेकोशी नदीमा आएको बाढीले बगाएर तनहुँको त्रिशुली नदी किनारमा फेला परेका 9वटा शवलाई परीक्षणका लागि पोखरा ल्याइएको छ। स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ल्याइएका ती शवहरूको व्यवस्थापन तथा परीक्षणको काम सुरु भइसकेको कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गद बरालले जानकारी दिनुभएको छ। तनहुँको आँबोखैरेनीदेखि देवघाटसम्मको नदी क्षेत्रमा फेला परेका शवहरू भरतपुर अस्पतालमा ठाउँ अभाव भएपछि पोखरा ल्याइएको हो। सुरक्षा निकायले सो नदी क्षेत्रका प्राथमिकतामा राखेर बेपत्ता भएका अन्य नागरिकहरूको खोजी तथा निगरानी कार्यलाई तीव्रताका साथ अघि बढाएको छ। चितवन जिल्ला प्रशासन कार्यालयको आकस्मिक बैठकले त्रिशुली र नारायणी नदीमा बगेर आएका शवको खोजी, पहिचान तथा व्यवस्थापनका लागि विशेष तयारी गरेको छ। औद्योगिक व्यवसाय विकास प्रतिष्ठानको पुरानो भवनलाई शव संरक्षण स्थल तोक्दै विपद सहायता कक्ष समेत स्थापना गरिएको चितवनका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले जानकारी दिनुभएको छ। शव खोजीका लागि सुरक्षा निकाय परिचालन गरिएको छ भने आफन्तका लागि निशुल्क खाना आवासको व्यवस्था मिलाइएको छ। विवश तस्बिरहरू सम्प्रेषण नगर्न आग्रह गर्दै बाढीका कारण उत्पन्न दुखद परिस्थितिलाई मनन गरी तीज पर्व सादगीपूर्ण रूपमा मनाउन अपिल गरिएको छ। रसुवा त्रिशुली करिडोरमा आएको भीषण बाढीका कारण यात्रुवाहक तथा मालवाहक सवारी साधन चालक र मजदुरहरू सम्पर्कविहीन भएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले जनाएको छ। महासंघका अध्यक्ष पुण्यप्रसाद सिटोलाका अनुसार मानसरोवर यात्रामा गएका 25 बससहित नमस्ते पासाङ लामो यातायातका 15 बस र 3 सवार मानिसहरूको अवस्था अज्ञात छ। सवारी साधन र मजदुरहरूको क्षतिको विवरण सङ्कलन गर्न तथा आवश्यक सहयोग प्रदान गर्न महासंघले कोषाध्यक्ष राजेन्द्र आचार्यको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। महासंघले यस सङ्कटको घडीमा उद्धार तथा जोखिम न्यूनीकरणमा सहयोग गर्न सबैमा हार्दिक अपिल गरेको छ। रसुवामा आएको विनाशकारी बाढीपछि बेपत्ता भएका आफ्ना परिवारका सदस्यहरूको अवस्था बुझ्न काठमाडौँका ट्रमा सेन्टर तथा टिचिङ अस्पतालहरूमा आफन्तजनको भिड बढेको छ। प्रभावित क्षेत्रमा सञ्चार सम्पर्क विच्छेद भएकाले सिन्धुपाल्चोकको 12 विषयका 63 जना सहित ठूलो संख्यामा चालक, व्यापारी तथा कामदारहरू अझै सम्पर्कविहीन रहेका छन्। अस्पतालमा खटिएका सुरक्षाकर्मीहरूले घाइतेहरूको विवरण सङ्कलन तथा नाम सार्वजनिक गरी आफन्तहरूलाई सूचना दिने प्रयास गरिरहेका छन्। उद्धार टोलीहरूले प्रभावित क्षेत्रमा खोजी कार्य जारी राखेकाले बेपत्ता नागरिकहरूको खबर चाँडै प्राप्त हुने आशामा परिवारजनहरू पर्खिरहेका छन्।
त्रिशुली नदीमा आएको भीषण बाढीका कारण पृथ्वी राजमार्गको खैरेनी खण्डमा लेदो थुप्रिएर सडक अवरुद्ध भएको छ। राजमार्ग सञ्चालनमा ल्याउनका लागि सुरक्षाकर्मी र स्थानीय नागरिकहरूको सहयोगमा हिलो तथा लेदे पन्छाउन काम तीव्र रूपमा अगाडि बढाइएको छ। बाढीका कारण हालसम्म 165 जनाको शव फेला परेको र 800 भन्दा बढी नागरिक बेपत्ता भइरहेको जनाइएको छ। सडक र पुलहरूमा पुगेको क्षति तथा विद्युत अवरुद्ध हुँदा सञ्चार सम्पर्क समेत प्रभावित भई जनजीवन कष्टकर बनेको सुरक्षा निकायले उद्धारमा खटिएका छन्। नेपाल चीन सीमावर्ती सिजाङ तिब्बतको जिरोङ केरुङ क्षेत्रमा गएको पहिरोमा परी 3 जना चिनिया नागरिकको मृत्यु भएको छ भने 558 जना अझै बेपत्ता रहेका छन्। स्थानीय अधिकारीका अनुसार पहिरोमा परेर 2 जना बासिन्दालाई सकुशल उद्धार गरिएको छ। नेपाली भूभागबाट सुरु भएको पहिरो सीमावर्ती नाका क्षेत्रमा ठोकिएर ठूलो क्षति पुर्याएको चिनिया अधिकारीहरूले जनाएका छन्। व्यापारिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण मानिने सो नाकामा बेपत्ता व्यक्तिहरूको तीव्र खोजी कार्य जारी राखिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले नेपालका उत्तरी जिल्लाहरूमा बाढी पहिरोबाट भएको ठूलो मानवीय तथा भौतिक क्षतिप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। उहाँले नेपालका सम्माननीय राष्ट्रपति तथा सम्माननीय प्रधानमन्त्रीलाई सम्बोधन गर्दै शोक सन्तप्त परिवारजनप्रति समवेदना सन्देश पठाउनु भएको छ। मित्रवत नेपाली जनताको दुःखमा रुस पनि सहभागी रहेको उल्लेख गर्दै उहाँले दिवंगतहरूप्रति श्रद्धाञ्जली र प्रभावितहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। प्राकृतिक विपत्तिको यस कठिन परिस्थितिमा राष्ट्रपति पुटिनले नेपाली जनताप्रति हार्दिक सहानुभूति प्रकट गर्नुभएको छ। आजका लागि अन्तिम प्रसङ्ग। नेपाल चीन सीमावर्ती क्षेत्रमा आएको विनाशकारी बाढीबाट भएको ठूलो जनधनको क्षतिप्रति बेलायतका राजा चार्ल्स तृतीयले गहिरो दुःख व्यक्त गर्नुभएको छ। उहाँले आफ्नी पत्नीसहित बाढीबाट प्रभावित ज्यान गुमाएका र बेपत्ता पारिएका परिवारजनप्रति हार्दिक समवेदना तथा सहानुभूति प्रकट गर्नुभएको छ। नेपाल र बेलायतबीच लामो समयदेखि घनिष्ठ सम्बन्ध रहेको उल्लेख गर्दै उहाँले उद्धारमा ज्यान गुमाएका सुरक्षाकर्मीहरूप्रति सम्मान व्यक्त गर्नुभयो। साथै यस विपदको घडीमा आवश्यक सहयोग गर्न बेलायत सदैव तयार रहेको प्रतिबद्धता उहाँले व्यक्त गर्नुभएको छ।
चाहिँ नुवाकोट, रसुवा र धादिङ तिनटै जिल्लाको जिल्ला विपद व्यवस्थापन समितिलाई आपतकालीन अवस्थाको लागि 1-1 करोड हामीले जिल्ला विपद व्यवस्थापनका माध्यमबाट र धादिङ जिल्लामा चाहिँ 50 लाख, रसुवा र नुवाकोटमा 1-1 करोड र धादिङमा चाहिँ 50 लाख अहिले भर्खरै हामी जिल्ला विपद व्यवस्थापनका माध्यमबाट पठाउँदैछौँ। र एकदमै सरकार यसमा एकदम संवेदनशील छ। क्याबिनेटको मिटिङ एकपछि बस्दैछ र क्याबिनेटले केही डिसिसन बाहिर ल्याउँदैछ र त्यसपछि यहाँले सुन्नुहुन्छ। तर सरकार र सरकारको संयन्त्र चाहिँ लागिरहेछ, यति मात्रै भने नमस्ते। एकदमै बढी छ भन्ने मात्र भयो। हाम्रो स्टेसन चाहिँ आउने बित्तिकै बगाइदियो नेपाल सरकारको हाम्रो स्टेसन। त्यो बगाउने बित्तिकै चाहिँ त्यसपछि अर्को स्टेसनमा आउनुको लागि चाहिँ 1.5 घन्टा लाग्यो बाढीलाई। अर्को स्टेसनमा खतरा तह नाग्यो, त्यो पनि चाहिँ डेन्जर लेभल भन्छ यो जल तथा मौसम विज्ञान विभागको सिस्टम अनुसार, त्यहाँ पनि खतरा तह नागेको हुनाले अहिले चाहिँ यो बाढी मुगलिङतिर र त्यहाँबाट चाहिँ तल गइराखेको। अब तर खुसीको कुरा चाहिँ माथिबाट बाढी घट्दै आइराखेको छ भन्ने छ। किन भन्दाखेरि त्यो ड्याम चाहिँ कमजोर भएर गयो। अब त्यो पनि जानकारी आएको छ। तर अहिले चाहिँ हाम्रो सुरक्षा केही चाहिँ अब हताहती भएको भन्ने खबर छ, त्यसको लागि अहिले पुष्टि नहुन्जेलसम्म चाहिँ नभनौँ है।
मानवीय क्षतिको कुरा गर्दा अहिलेसम्म डेड बडी फेला परेको चाहिँ शव फेला परेको 258 जनाको चाहिँ शव फेला परेको छ। त्यसमा चाहिँ धादिङमा 27, नुवाकोटमा 12, रसुवामा 2, गोर्खामा 20, नवलपरासी पूर्वमा 62वटा, तनहुँमा 12, चितवनमा 108वटा र नवलपरासी पश्चिममा 15वटा शव फेला परेको छ। अब सम्पर्कविहीन 910 जना व्यक्ति चाहिँ सम्पर्कविहीन भनेर हाम्रो तथ्याङ्कले देखाउँछ। हामीले आधिकारिक निकायहरूबाट प्राप्त तथ्याङ्कलाई एकुमुलेट गरेर यहाँ राखेका छौँ। यसमा नेपाल प्रहरी 28 जना, नेपाली सेना 44 जना, सशस्त्र प्रहरी बलबाट 13 जना, भन्सार कार्यालय का 15 जना, अध्यागमन कार्यालय 4 जना, त्यसपछि अन्य अन्य व्यक्तिहरू रसुवाको भनेर 161 जना छ, नुवाकोटको 1 जना छ र त्यहाँसँगै अब सम्पर्कविहीन भएका विदेशी नागरिक फरेनर चाहिँ 517 जना हुनुहुन्छ अहिलेसम्म, 35वटा देशका 517 जना फरेनरहरू र नेपाल घुम्न आएका विदेशमै रहने नेपाली नागरिक भनेर 127 जना हुनुहुन्छ। त्यसै गरी हामीले खोज तथा उद्धारमा चाहिँ अहिलेसम्म के गरिरहेका छौँ भन्ने विषयमा चाहिँ सुरक्षाकर्मीहरू हाम्रो 3टा सेक्युरिटी एजेन्सीका 9260 जना सुरक्षाकर्मीहरू फिल्डमा खटिनु भएको छ। त्यसमा नेपाल प्रहरीबाट 3318 जना, नेपाली सेनाबाट 4200 जना, सशस्त्र प्रहरी बल नेपालबाट 1742 जना गरेर 9000 भन्दा बढी सुरक्षाकर्मीहरू चाहिँ प्र्याक्टिकल फिल्डमा खटेर उद्धारको कामहरू, खोजीका कामहरू भइरहेको छ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।